नमस्कार, म विष्णु रोकाया। आज म विशेष गरेर एउटा महत्त्वपूर्ण भिडियो बनाउँदैछु। पछिल्लो समय जापान आउने धेरै नेपालीहरूको जनसङ्ख्या वृद्धि भएसँगै जापानमै विवाह गर्ने अथवा चाहिँ जापानमा बच्चा बच्ची जन्माउनेहरू पनि धेरै जनसङ्ख्या चाहिँ बढिरहनु भएको छ। र विशेष गरेर धेरैको चासो र चिन्ताको विषय पनि एउटा चाहिँ के हुन्छ भन्दाखेरिमा जापानमा बच्चा जन्माउँदाखेरिमा धेरै महँगो पैसा लाग्छ, कस्टहरू चाहिँ थोरै सरकारले हेल्प गरे पनि धेरै पैसा लाग्छ भन्ने पनि छ। र वास्तविक रूपमा के कति पैसा लाग्दो रहेछ भन्ने विषयमा आज एउटा चाहिँ ब्युटिफुल कपलसँग चाहिँ भर्खरै बच्चा पाउनु भएको छ। तपाईँहरूले ब्याकग्राउन्डमा फोटो पनि देखिरहनु भएको छ चाहिँ बच्चा जन्माउनु भएको छ, भर्खरै एक महिना जति भएको छ। र जापानमा के कति सुरुवाती दिनदेखि खर्चहरू लाग्दो रहेछ, यो एकदमै धेरैको चासो र चिन्ताको विषय भएको हुनाले चाहिँ यस सम्बन्धी मैले एउटा भिडियो चाहिँ बनाउनै पर्छ भनेर चाहिँ आज यो भिडियो चाहिँ बनाइरहेको छु। सबैभन्दा पहिला तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ म तपाईँलाई सोध्न चाहन्छु योगेश सर, जापानमा चाहिँ भर्खरै तपाईँको बच्चा जन्मिएको छ।
हजुर हजुर,
बच्चा जन्मिँदा धेरैको एकदम धेरै पैसा लाग्छ, महँगो पैसा लाग्छ भन्ने चाहिँ टेन्टेटिभ रूपमा चाहिँ भनाइ हुन्छ चाहिँ। अलिकति ठ्याक्कै भन्दाखेरिमा चाहिँ अलिक डिटेलमा पनि जान्छु म जान चाहिँ। ठ्याक्कै भन्दाखेरिमा जस्तै बच्चा सुरुवाती दिनदेखि जस्तै बच्चा जन्मिसके चेकअपहरूदेखि लिएर अहिलेसम्मको खर्च चाहिँ बच्चा जन्मिन्जेलसम्म खर्च चाहिँ टेन्टेटिभ रूपमा चाहिँ टोटल कतिसम्म लाग्दो रहेछ टोटल पैसाको हिसाब गर्दाखेरिमा चाहिँ?
धन्यवाद धन्यवाद विष्णुजी हजुरलाई, र यो चाहिँ हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
र तपाईँको कार्यक्रम ग्यालेक्सी News 20.comबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
news.com।
र हामी चाहिँ जापानमा भर्खर बच्चा जन्माएको 20-22 दिन जति भयो र हामीले अब सुरुवातीदेखि अब पैसाको एक्ज्याक्टली तपाईँले भनेअनुसारको खर्च कति लाग्दो रहेछ भन्दाखेरि अब अहिले तपाईँको सबै गर्दाखेरि अब एक्ज्याक्टली हामीले अहिले सबै कुरो कस्ट जोड्न भ्याएको त छैनौँ, तर हामीलाई डेलिभरीको लास्ट अन्तिमको चाहिँ पैसा कति लाग्दो रहेछ भनेर गर्दाखेरि लगभग तपाईँको
हजुर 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 हजुर
ओके।
हजुर हजुर
8 लाख रुपियाँ डेलिभरी भएकोमा चार्ज चाहिँ त्यति चाहिँ लाग्दो रहेछ।
हजुर।
हाम्रो केसमा त्यति चाहिँ लाग्यो।
झन्डै झन्डै सुरुदेखि डेलिभरी हुन्जेलसम्म 8 लाख रुपियाँ खर्च चाहिँ आउँदो रहेछ।
छैन, सुरुदेखि चाहिँ अलि बढी नै लाग्छ होला होइन, तर हामीले जब डेलिभरीको लागि हामीले हस्पिटलमा लिएर गयौँ, गइसकेपछि अब एडमिसन गर्छ होइन, एडमिसन गरिसकेपछि अनि एडमिसन गरिसकेपछि अब फेरि त्यसमा पनि डेलिभरी चार्ज चाहिँ अब तपाईँको नर्मल हो कि अब सिएस गरेर हो होइन, त्यो पनि त्यसको पनि हेर्दो रहेछ।
सुरुदेखि नै बढी नै लाग्छ। हजुर, डेलिभरीको लागि हस्पिटलमा लिएर गइसकेपछि। हजुर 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 हजुर
हाम्रो चाहिँ अब नर्मल भएको हिसाबले चाहिँ अब भन्नुलाई चाहिँ 18 मान चाहिँ लाग्ने
18 महिना।
हजुर। 18 मान भनेको 1,80,000 रुपियाँ।
भन्थ्यो होइन। हजुर, 1,80,000
हजुर, डेलिभरी मात्रै भएको मात्रै त्यो पैसा लाग्दो रहेछ।
हजुर। तर अब सिएस गऱ्यो भने फेरि 23 मान 2,30,000 रुपियाँ लाग्ने भनेको रहेछ।
हजुर हजुर हजुर
फेरि यो लाग्ने भनेको के हो भने तपाईँको आफ्नो पर्सनल लाग्ने रहेछ कि, छुट्टै पैसा।
हजुर हजुर। छुट्टै पैसा, आफ्नै पैसा मात्रै,
जस्तो अब जापान सरकारले अब हामीलाई हाम्रो कस्टली अब कति भयो भने 8 लाख रुपियाँ भेट्यो होइन, टोटल त्यति भेट्यो होइन।
टोटल पैसा चाहिँ त्यति भेट्दो रहेछ। त्यति टोटल पैसा।
हजुर हजुर, त्यतिमा अब हामीले 5 लाख रुपियाँ जापान सरकारले दिने त पैसा छोडेर होइन, अरू अरू हामीले चाहिँ फेरि त्यसमा पनि कस्तो हुँदो रहेछ भने बच्चाको कस्ट अलग, आमाको कस्ट अलग, अनि फेरि फरक फरक कस्ट उनीहरूले चाहिँ जोडेर राख्दो रहेछ।
हजुर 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 हजुर। एक त्यहाँभित्र पनि फरक फरक कस्टहरू हुँदो रहेछ। हजुर
त्यसमा पनि अब तपाईँको आमाको कस्टमा
हजुर
के गर्दो रहेछ भनेपछि आमाको कस्टमा जस्तो 5 लाख दिन्छ नि, त्यो आमाको टोटली आमालाई मात्रै दिने, आमाको खर्चलाई दिँदो रहेछ होइन, हामीले बुझेअनुसार है।
हजुर हजुर हजुर
अब हस्पिटल अनुसार फरक पनि हुनसक्छ होइन, ठाउँ अनुसार फरक पनि हुनसक्छ।
हजुर
हाम्रो केसमा त्यो थियो, त्यो चाहिँ आमाको उपचारको लागि मात्रै दिँदो रहेछ।
हजुर
अनि फेरि अब यहाँ के रहेछ भने नर्मल डेलिभरी भएपछि 5 दिन र अब सिएस भए 8 दिन चाहिँ हस्पिटलमा राख्ने चाहिँ यहाँको चलन रहेछ।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ अब हामीले 5 दिन राख्यौँ। 5 दिन राख्दाखेरि हाम्रो त्यो 8 लाख रुपियाँ उठ्यो।
हजुर
8 लाखमा पनि अब के भयो भने 5 लाख रुपियाँ जापान सरकारले दिने भइसकेपछि अरू बाँकी चाहिँ हामीले अब त्यसमा 8 लाखमा पनि फेरि अब के भयो भने त्यसमा बच्चा र अब आमाको चाहिँ कति कति चाहिँ अब डिभाइड भयो होइन, त्यसमा चाहिँ फेरि त्यति लाग्यो, बच्चाको कति लाग्यो।
हजुर। सरकारले दिएको पैसा चाहिँ काट्ने भयो आफूले तिर्ने। हजुर। ए, त्यसभित्र चाहिँ टोटल पैसा त्यति आयो र आमाको कति लाग्यो र बच्चाको कति लाग्यो भन्ने रहेछ।
यदि आमाको कस्ट 5 लाखभित्र आउँथ्यो भने बच्चाको मात्रै हुन्थ्यो, अब आमाको फेरि तिर्नु परेन।
हजुर
तर हाम्रो चाहिँ अब दिनेभन्दा बढी लागेको हिसाबले नर्मल डेलिभरी भए पनि अब त लागेको कस्टभन्दा बढी भएको हिसाबले र बच्चाको र आमाको गर्दाखेरि अरू एक्स्ट्रा 3 लाख रुपियाँ तिर्नु चाहिँ पऱ्यो।
हजुर हजुर। एक्स्ट्रा चाहिँ तिर्नुपर्ने जापानमा चाहिँ।
अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ 8 लाख रुपियाँ डेलिभरी टाइमको मात्रै लाग्यो।
हजुर हजुर
अनि अर्को कुरो अब हाम्रो चाहिँ सुरुदेखि नै जब अब प्रेग्नेन्ट भइसकेपछि जो चेकअप गरेदेखि अब स्टार्टिङ फर्स्ट मन्थदेखि चाहिँ अब प्रत्येक महिना अब पछि पछि बिस्तारै अब 2 हप्तामा एकचोटि, अनि तपाईँको फेरि पछि गर्दा हप्ता हप्तामा एकचोटि चाहिँ अब चेकअप चाहिँ रेगुलर चेकअपको लागि हामी जानुपर्ने हुन्थ्यो, जान्थ्यौँ।
हजुर हजुर हजुर
र त्यसमा चाहिँ पैसा हामीलाई लागेन होइन,
लागेन, नगरपालिकाले बिहोर्थ्यो।
सुरु नगरपालिकाले चाहिँ बिहोर्यो सुरुको पैसा चाहिँ।
नगरपालिकाले पनि बेहोरो।
आफ्नो पर्सनल खर्च त थोरै चाहिँ लाग्ने भइहाल्यो, जेनरली हस्पिटलमा लाग्ने खर्च चाहिँ नगरपालिकाले चाहिँ बेहोर्नु।
लाग्ने भइहाल्यो। नगरपालिकाले बिहोर्ने भएकोले।
हजुर
हजुर। जस्तै अब म सरितालाई सोध्न चाहन्छु चाहिँ, सरितालाई माइक दिनु अलिकति चाहिँ,
हजुर हजुर हजुर।
हजुर।
जस्तै यहाँनिर चाहिँ जस्तै जापानमा डेलिभरी हुँदाखेरिमा चाहिँ अथवा हस्पिटलको सेवा सुविधाहरू चाहिँ अथवा हस्पिटलका नर्सहरूले गर्ने व्यवहार अथवा के कस्तो हुन्छ त्यो अनुभव चाहिँ अलिकति थोरै बताइदिनु।
त्यो त अब मैले सोचे भन्दा एकदमै फरक, एकदमै राम्रो।
हजुर।
यहाँनिर त अब नेपालमा त सुनिन्छ नि त, नर्सहरूले यस्तो गर्छन् उस्तो गर्छन्, आफूले त भोगेको छैन, अरूले भनेको हिसाबले सुनेको भएर अनि अब अलि राम्रो हुँदैन व्यवहार भन्ने सुनेको थिएँ होइन।
हजुर। हजुर। हजुर।
यहाँनिर आउँदा त सोचे भन्दा एकदमै फरक क्या, जस आफ्नो आमा बुवा जस्तै लाग्ने क्या त्यहाँनिर।
हजुर।
अब तिनीहरूले गर्ने व्यवहार देखेर पनि आफूलाई हुने पीडाहरू हुन्छ नि त्यो एकदम ऊ जस्तो लाग्ने क्या, अब यस्तो आफूलाई सपोर्ट गरिरहेछन् होइन, मैले पनि आफूले पनि आफ्नो तर्फबाट पनि अब गामबाती गर्नुपर्छ भन्ने चाहिँ एकदम एकदम पोजिटिभ भाइब्स आउँछ क्या त्यहाँ हस्पिटलमा।
हजुर। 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 हजुर, तिनीहरूले उहाँहरूले चाहिँ।
त्यसो एकदमै एकदमै राम्रो सोचे
हजुर। हजुर।
त्यो त तपाईँको म पनि डेलिभरी रुममा मलाई पनि राखियो होइन।
भन्दा।
हजुर।
अब डेलिभर हुँदाको दिन नर्सहरूले अब उसलाई चाहिँ लगभग लगभग लाग्यो व्यथा पनि, अब झन्डै बिहान 8 बजे राखेको, भोलिपल्ट बिहान 5 बजे चाहिँ बल्ल डेलिभरी भयो, 5:30 बजे डेलिभरी भयो होइन।
हजुर। हजुर।
त्यो बेलासम्म अब नर्सहरू अब बिहान 8 बजीदेखि आउने जाने फलोअप चेकअप, अब उनीहरूले गर्ने व्यवहार त अब मैले पनि युनिक भेटाएँ।
हजुर।
मैले पनि नेपालमा अब म पनि त छिरेको छैन, छिरेको थिएन, सुन्थेँ मैले नेपालमा पनि अब नर्सहरूले गर्ने यस्तो हुन्छ गर्छ, त्यस्तो रुन पनि दिँदैन, चिच्याउनु पनि दिँदैन, करायो भने गाली गर्छ भन्छन्।
हजुर।
अब कति हो त्यो त मलाई पनि थाहा छैन सत्यता होइन के छ।
हजुर।
तर अब यहाँ चाहिँ त्यस्तो छैन। यहाँ त अब पेसेन्ट अब तपाईँलाई पनि यहाँ धेरै कुराहरू थाहा छ होइन।
हजुर।
अब पेसेन्टहरूलाई यहाँ गर्ने व्यवहार धेरै फरक नै छ जापानमा होइन।
हजुर।
अनि त्यो पिरियडभरि अब जस्तो रातभरि उसलाई पेन हुँदाखेरि पनि अब त्यो पेन अब मैले पनि लिन मिल्दैन होइन, अब डक्टरले पनि लिन मिल्दैन, पेन त जसलाई पऱ्यो उसले चाहिँ बिहोर्ने हो।
हजुर। हजुर।
तैपनि त्यसमा पनि अब त्यहाँ अब पीडा थप्ने काम र त्यसलाई चाहिँ अब अलिकति होइन आत्मबल प्रदान गर्नेमा भर पर्छ नि त।
हजुर।
तर जस यहाँको चाहिँ डक्टरहरू नर्सहरू अब यति सुरुवाती चेकअपदेखि चाहिँ लिएर होइन, हामीले चाहिँ कहिले पनि यो फिल भएन कि हामी पराई देशमा छौँ होइन।
हजुर। हजुर।
अब आज चाहिँ हामीले जापानमा आएर यिनीहरूले यस्तो विदेशी भनेर हेप्यो या हामीले यस्तो व्यवहार गर्यो भने हामीले एक दिन पनि त कहिले फिल गरेन।
हजुर।
हामीलाई चाहिँ बरु होइन यिनीहरू ओहो विदेश भनेको हामी कुनै भेदभावै छैन यहाँ होइन, चाहे जापानिज होस् चाहे चाहिँ हामी हौँ होइन, एक दिन पनि कुनै त्यस्तो व्यवहार गर्नु परेन।
फिल गर्नु हजुर। हजुर।
अनि जस्तो डेलिभरीको दिनको पनि म अब मलाई चाहिँ त्यही सुरु बिहान 8 बजीदेखि म भोलि बिहान बच्चा नजन्मिँदासम्म चाहिँ म त्यहाँ उससँगै बसिरहेको क्या।
हजुर।
त्यति बेलासम्म उनीहरू यति चाहिँ उनीहरू लागि पऱ्यो नि होइन, जति ऊ लागि परिरहेछ नर्सहरू पनि एउटा दुइटा कहिले एउटा कहिले दुइटा, अब एउटा त छोड्दै छोड्दैन होइन।
हजुर।
यतापट्टि अब पहिला डेलिभरी रुममा नलाँदासम्म त बरु अब आउने जाने अब चेकअप कति पेन भइरहेछ होइन, धड्कन के कस्तो छ भनेर हेरी चेकअप भइरहन्थ्यो।
हजुर।
तर जब अब डेलिभरी रुममा हुन्छ भनेर लैसकेपछि त त्यहाँ होइन एउटा नर्सले अब छोड्ने कुरोमा छोडेनन् पनि, डक्टरहरू पनि बेला बेलामा आइसक्यो होइन।
हजुर।
र उनीहरूले गर्ने ल है भनेर उनीहरूले चाहिँ हौसला प्रदान गरिरहने दिइरहने होइन। अब यो त एकदम गजब के
हजुर। भनेको जस्तै अब हामी त अलिकति विदेश हुँदाखेरिमा त आफ्नो घर परिवार कोही पनि छैन भन्ने खाले एक खाले अलिकति परदेशमा चाहिँ सानोतिनो दुःख पर्ने हो कि के कस्तो हुने हो भन्ने पनि हुन्छ नि त।
हुन्थ्यो। हजुर हजुर,
त्यस्तो कुनै पनि अवस्था चाहिँ सिर्जना भएन चाहिँ। हजुर।
त्यस्तो कहिले पनि चाहिँ हामीले भोग्न परेन होइन, भोगिएन अहिलेसम्म हामीले त्यस्तो भएका छैनौँ।
हजुर। हजुर।
अब यहाँ चाहिँ त्यो चाहिँ एकदम राम्रो पक्ष हो।
हजुर। हजुर।
र हस्पिटलमा हुनुपर्ने गुण व्यवहार होइन, त्यो चाहिँ मैले त भन्छु यो त विश्वले सिक्नुपर्छ जस्तो लाग्छ खै।
हजुर।
अब हामी त त्यो कल्चरबाट हुर्किएको भएर हो कि हस्पिटलमा जाँदाखेरि हामी त अब डक्टरसँग नर्ससँग डराएर रिक्वेस्ट गरेर विनम्र अनुरोध गरेर होइन कति चाहिँ अब उ गरेर गर्नुपर्छ।
हजुर। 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 हजुर।
यहाँ त उनीहरू आएर रिक्वेस्ट गरिरहेको हुन्छ कि होइन, के चाहिँ भयो तपाईँले, ल के सेवा गर्नु पऱ्यो भन्छ होइन।
हजुर। हजुर।
अनि त्यो गर्दाखेरि त मलाई चाहिँ कस्तो लाग्छ नि कहिले साँच्ची म चाहिँ मान्छे भएकै ठाउँमा छु त भन्ने हुन्छ कि।
भनेपछि जापानको चाहिँ जस्तै स्वास्थ्य सम्बन्धी सुविधाहरू, सेवाहरू चाहिँ असाध्यै राम्रो भएको यहाँहरूले चाहिँ पाउनुभयो।
धेरै राम्रो, धेरै राम्रो छ, धेरै राम्रो छ।
हजुर।
अनि यिनीहरूको एउटा अर्को कुरो मलाई के चाहिँ पोजिटिभ लाग्यो भने, हुन त अब एउटा पीडा त हुन्छ, पीडा हुँदाखेरि सबैलाई एउटै लेभलको पीडा हुँदैन।
हजुर। हजुर।
अनि सकभर सकभर यिनीहरूले अब अपरेसन चाहिँ सकभर कम गर्ने, सकभर गर्न नपरोस् भन्ने चाहिँ यिनीहरूको चाहिँ एउटा चाहिँ त्यो पनि मैले लाग्यो कि।
हजुर। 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 हजुर।
किनकि हामीलाई पनि व्यथा त लामै लागेको, उसलाई व्यथा चाहिँ लामै लागेको थियो होइन।
हजुर।
तर पनि उनीहरू चाहिँ मैले त अझ उसलाई गाह्रो हुन्छ नि त, आफूले त कहिले नदेखेको, अब गाह्रो भइरहेको थियो, हुन पनि भइरहेको थियो।
हजुर।
अनि अब अपरेसन गरिदिए हुन्थ्यो बरु अपरेसन गर भन्दाखेरि पनि उनीहरू त्यो त्यतिर सोध्दै सुन्दै नसुन्ने के, सकभर नर्मल डेलिभरीबाटै उनीहरूले गरेर त फेरि नर्मल गराएरै छाडे।
हजुर। हजुर।
अनि अर्को कुरो के भने अब जापान जस्तो ठाउँमा टेक्नोलोजीहरू छ, यताउता छ है, सबै कुराहरू प्रविधिहरूको चाहिँ विकास छ नि त।
हजुर। हजुर।
अनि त्यो हुँदा पनि अब अलिकति चाहिँ डर चाहिँ अब अलिकति कम चाहिँ हुने, त्यो चाहिँ किनकि मान्छे झट्टै मरि चाहिँ हाल्दैन नि त।
हजुर।
नेपालमा त कतिपय अवस्थाहरू अब सुत्केरीबाटै ज्यान गुमाउनेको सङ्ख्याहरू पनि धेरै छ होइन।
हजुर। हजुर।
फेरि यस्तो हुँदो रहेछ कि एउटा मैले यहाँ चाहिँ कम्पेयर चाहिँ हुन त कम्पेयर नगर्दा पर्ने हो, तर पनि मलाई कम्पेयर गरेर मन लागिरहेछ कि, किनकि म त्यो कल्चर किन म त्यो कल्चरबाट हुर्केर यहाँ आएँ होइन।
हजुर। हजुर, केही कुराहरू सुधार गर्नुपर्ने आवश्यकता पनि छ भन्ने।
यहाँ आइसकेपछि फेरि यो कल्चर देख्दाखेरि मलाई चाहिँ अलिकति अनौठो होइन, त्यो छुट्टै किसिमको अनुभव भइरहँदाखेरि अनि म चाहिँ अहिले यो सेयर चाहिँ गरिरहेको छु कि त्यो चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लागेको छ।
हजुर। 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 हजुर, हजुर। सरिताले थोरै केही कुराहरू। हजुर।
अब यस्तो नेपाल जाँदाखेरि अब फेरि नेपालसँगै जोडिन आउँछ होइन यो कुरा।
हजुर।
अब आफूले व्यवहारमा परेपछि सबै कुरा थाहा हुन्छ होइन।
हजुर।
अनि नेपाल जाँदाखेरि हामी डक्टरहरूलाई पर्खिन्छौँ क्या, कति बेर पर्खिन्छौँ, डक्टरहरू टाइममा नआउने होइन।
हजुर। हजुर।
अब हुन्छ नि त त्यहाँ, अनि गर्ने व्यवहार पर्खिनुहोस् यताउता यताउता हुन्छ नि त उनीहरूले बोल्ने व्यवहार, त्यो र यहाँनिर गर्दा त एकदमै फरक के।
हजुर।
अब यहाँनिर त हामीहरूलाई डक्टर पर्खिराख्नु भएको हुन्छ क्या, अब गर्ने एकदम के हामीलाई कस्तो नेपालमा हुँदा कस्तो डर लाग्ने होइन, डक्टर भनेर ऊ लाग्ने हुन्थ्यो नि।
हजुर। हजुर। हजुर।
यहाँनिर यिनीहरूसँग अब यसो बोल्दाखेरि ऊ गर्दाखेरि है एकदमै के कस्तो भन्दाखेरि चिनिराखे जस्तो व्यवहार गर्ने के, त्यो देखेर पनि एकदमै एकदमै अब हाम्रो लागि प्रेग्नेन्ट हुनेहरूको लागि एकदमै त्यो कुराले एकदमै उ गर्छ क्या।
हजुर, हजुर। हजुर। हजुर।
भन्नाले अब कस्तो भनौँ, एकदम आफूलाई सहज महसुस,
त्यस्तो भन्नाले एकदम अप्ठ्यारो मान्नुपर्ने अथवा डर मान्नुपर्ने कुनै त्यस्तो अवस्था चाहिँ छैन भनेर फ्रेन्डली एकदमै व्यवहार चाहिँ।
एकदमै एकदम चिनिराखे जस्तो व्यवहार गर्ने, त्यो व्यवहारले गर्दा चाहिँ एकदमै एकदमै राम्रो छ यहाँनिर होइन।
हजुर। नयाँ ठाउँमा हुँदाखेरिमा धेरैको मनमा चाहिँ अलिकति डर,
न
हो, जस्तो नयाँ
त्रास के कस्तो होला, भाषा बुझिँदैन
हो, भाषा
अब भर्खर अब बच्चा
भन्ने पनि हुन्छ नि।
बुझिँदैन।
हजुर।
बसिरहेको, अब जस्तो डेलिभरी हुन बाँकी रहेको चाहिँ जहाँ हुनुहुन्छ नि उहाँ महिलाहरू होइन, अब भनौँ महिलाहरू हुनुहुन्छ, अब उहाँहरूलाई अब हुन त हस्पिटल अनुसार फरक पर्न सक्छ, तर पनि यो जापान भनेको सम्पूर्ण कल्चर एउटै हो होइन।
हजुर। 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 हजुर।
र त्यहाँ चाहिँ यहाँ जापानमा बसिनुहुने अब जे चाहिँ भोलि बच्चा चाहिँ अब डेलिभरी हुनको लागि बसिरहनु भएको पर्खिरहनु भएकोहरू उहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँ हस्पिटल छिरिसकेपछि डराउनु पर्ने अवस्था हुँदैन।
हजुर।
अब जे हुन्छ यहाँ डक्टरहरू सकभर राम्रै कोसिस गर्छन्, नर्सहरू त्यो अनुसारको चाहिँ दयालु हुन्छन् होइन, अब राम्रो हुन्छ, त्यति आत्तिनु पर्दैन।
हजुर।
अब एकछिन पीडा त अब आफ्नो ठाउँमा सबैलाई हुन्छ नि, त्यो पीडाबाट त मुक्त अब हुन कोही पनि सक्दैन।
हजुर।
अब त्यही कोसिस गर्नुहोस्, राम्रै हुन्छ।
जस्तै अब यहाँभन्दा अब बच्चा जन्माउनु भएको छ भर्खरै चाहिँ अब खर्च अथवा के कस्तो लाग्छ हस्पिटलको अनुभव पनि सेयर गर्नुभयो। जस्तै यसपछिको चाहिँ जस्तै बच्चा जन्मिसकेपछि जापानमा जस्तै पासपोर्टहरू बनाउनु पर्ने हुन्छ, जस्तै जाइरो कार्डहरू बनाउनु पर्ने हुन्छ, के कसरी बनाउनु पर्छ भन्ने चाहिँ धेरैको यो पनि एउटा चासोको विषय चाहिँ रहन्छ चाहिँ।
हजुर हजुर, हो
तपाईँहरूले के के गर्नुभयो अलिकति थोरै बताउन मिल्ने जति बताइदिनु मिल्छ?
एकदम हो नि। यो त अब हामी पनि भर्खर नयाँ सबैभन्दा तल्लो कुरा चाहिँ एकदम यो चाहिँ सम्पूर्ण अब सबैले चाहिँ बुझ्नुपर्ने कुरा यो चाहिँ हो कि, किनकि हामी पनि भर्खर नयाँ नयाँ अब हामीलाई यस्तो हुँदो रहेछ, बच्चा नहुँदाखेरि त्यो कुरामा त्यति ध्यान जाँदैन।
के के बुझ्नु भएको छ? हजुर। हजुर, हजुर। हजुर। ध्यान जाँदैन, हजुर।
जब बच्चा भइसकेपछि फेरि अब के हुन्छ नि, अब पहिला त बच्चाकै स्याहार सुसारतिर लाग्नु पर्यो तपाईँ, अनि टाइम लेभल एकदम टाइम टेबल कम हुन्छ तपाईँसँग होइन, यता स्याहार यता यता सुत्केरी यता बच्चा, अनि फेरि अब यहाँ जोइन्ट अब सिङ्गल फ्यामिली, हामी त अब सिङ्गलै हुर्काउँदाखेरि अब त्यो गाह्रो भयो होइन, सबैको त्यस्तै त हो यहाँ विदेशमा।
हजुर। कम हुन्छ, हजुर। हजुर। हजुर।
अनि सबभन्दा मेन कुरो के हुँदो रहेछ भने अब हामीले बुझ्नुपर्ने कुराहरू अब पैसा चाहिँ अब तपाईँ क्लेम गर्नुपर्ने हुन्छ होइन।
हजुर।
जस्तो बच्चा अब के हुन्छ भने फेरि त्यो एक्स्ट्रा लागेको जुन मैले तपाईँलाई अघि भने टोटल 8 लाख लाग्यो, 8 लाख लागे मध्येमा 5 लाख नेपाल सरकारकै जापान सरकारले चाहिँ केन्द्रबाट चाहिँ त्यो जुन पैसा आउँदो रहेछ होइन, त्यो दिनुभयो होला 3 लाख रुपियाँ पनि के हुँदो रहेछ नि यहाँको अब नर्वा सियाक्सो भनौँ या चाहिँ अब उसबाट न
हजुर। जापान सरकार। हजुर। हजुर।
नगरपालिका।
नगरपालिकाले।
मुराबाट होइन उसबाट दिँदो रहेछ होइन।
हजुर।
त्यसलाई फेरि अब त्यसको लागि फेरि के हुँदैन तपाईँले चाहिँ बिलहरू पेस गर्नुपर्ने हुन्छ, प्रक्रियाहरू अब त्यसको फेरि छुट्टै प्रक्रियाहरू छन्।
प्रक्रियाहरू चाहिँ हजुर। हजुर।
अब हामीलाई त के हो भने एउटा फर्म लिएर यो चाहिँ लगेर सियाक्सोबाट दर्ता गरेर लिएर आइज, अनि यहाँबाट त्यो पैसा क्लेम गर्नुपर्छ भन्यो। अब हामीलाई त त्यसभन्दा त्यसपछि त्योभन्दा केही थाहा छैन, अब हामी त ढुक्क भएर बसियो नि त 10-15 दिन सुत्केरी स्याहार सुसार गर्नै लागि।
हजुर। हजुर। हजुर, हजुर।
अब त्यो डकुमेन्टतिरको त हामीलाई ध्यानै भएन।
हजुर।
पछि यसै बुझ्दै जाँदाखेरि त अब जाइरो कार्ड 30 दिनभित्र बनाउनु पर्ने होइन बच्चाको, त्यसको लागि अब त्योभन्दा अगाडि फेरि अब तपाईँको जन्म दर्ता गर्नुपर्ने,
हजुर, हजुर, बच्चाको। हजुर, हजुर। जन्मदा वडामै गएर चाहिँ जापानको वडामा गएर चाहिँ गरिदिनु पर्ने।
अब सियाक्सोमै गएर सियाक्सोमा गएर जन्म दर्ता गर्नुपर्ने,
जन्मदर्ता गर्नु पऱ्यो, त्यसपछि 30 दिनभित्र चाहिँ जाइरो कार्ड बनाइसक्नु
जाइरो
जाइरो कार्ड बनाउनु पर्ने,
पऱ्यो।
कार्ड बनाउनु पर्यो।
अब त्यो प्रोसेस रहेछन्। अब पहिला त सबभन्दा पहिला त तपाईँ त पहिला वडामा गएर जन्म दर्तालाई चाहिँ 2 हप्ताभित्र फेरि जन्म दर्तालाई फेरि 2 हप्ताको टाइम हुँदो रहेछ।
जन्मदर्ता बनाउनु पऱ्यो।
तपाईँ 2 हप्ताभित्र गएर सियाक्सोमा या चाहिँ अब मुरामा होइन उसमा गएर तपाईँले जन्मदर्ता गर्नु पर्यो।
टाइम, हजुर। हजुर। हजुर।
अनि जन्मदर्ता गरिसकेपछि तपाईँकोमा my number कार्डको लागि फेरि my number card बनाउनु पर्दो रहेछ, My number card त्यहाँ बनाइदिन्छ होइन।
हजुर।
अब फेरि त्यहाँबाट होकेन्सो बनाउनु पऱ्यो होइन।
हजुर।
अब त्यो चाहिँ अब तपाईँ पैसा क्लेम गर्नलाई चाहिँ होइन, अनि त्यसको लागि फेरि अब खाइसियासँग आफ्नो खाइसियासँग अब कन्सल्ट गरेर होकेन्सो बनाउनु पऱ्यो होइन। अब त्यो भनेको त 2-3 हप्तापछि लङ प्रोसेस हुन्छ। तर तुरन्त हामीले चाहिँ बुझ्नुपर्ने कुरा के रहेछ भने 15 दिनभित्र 2 हप्ताभित्र जन्म दर्ता, अब 4 हप्ता या 30 दिनभित्र तपाईँको जाइरो कार्ड बनाउनु पऱ्यो
हजुर। हजुर। जाइरो कार्ड चाहिँ बनाउनु पर्छ।
30 दिनभित्र।
जापानमा बसिसकेपछि।
जस्तै जन्म त बनाइसकेपछि जाइरो कार्डको लागि त फेरि इमिग्रेसन जानुपर्छ होला।
हजुर।
के कस्तो प्रक्रिया हुन्छ? उनीहरूले आफै गरिदिन्छ कि सबै आफै गर्नुपर्ने के हुन्छ त्यसमा?
उनीहरूले केही गर्दैनन्। अब हामीलाई त अब अलिकति अब त्यो खाइसियाले पनि सपोर्ट गरेको हिसाबले हाम्रो डकुमेन्ट्सहरू खाइसियाले चाहिँ अलिकति तयार गरिदिएको थियो।
हजुर। हजुर। हजुर।
हामीलाई पनि त्यति धेरै थाहा नै, अब यहाँ नेपाली सर्कलमा अब त्यहाँ धेरै त्यति धेरै नभएको हुनाले होइन, अब भए बिना भर्खर नयाँ हामी पनि अलिकति चिनजान नभएको हिसाबले होइन।
हजुर। हजुर।
अनि के भने हामी चाहिँ सिएक्सो गएर चाहिँ दर्ता गरियो।
हजुर।
अनि सिएक्सो गएर दर्ता गरेर अनि हामी इमिग्रेसनमा गयौँ,
इमिग्रेसन
सबै डकुमेन्ट जम्मा
सबै
जानु डकुमेन्ट।
गरेर।
डकुमेन्ट जम्मा गरेर।
हजुर।
त्यसका लागि चाहिँ अब हामीले एउटा कम्पनी, फेरि अब तपाईँलाई चाहिँ अब त्यो जाइरो कार्ड बनाउनुको लागि डकुमेन्टहरू के के चाहिन्छन् भन्ने कुराहरू पनि आउन सक्छ होइन।
हजुर। हजुर।
जन्म दर्ताको लागि त खासै केही डकुमेन्टहरू त्यस्तो चाहिँदैन, अब आफ्नो जाइरो कार्डहरू चाहियो, बुवा मम्मीको जाइरो कार्ड चाहियो, अब जमिन यिनीहरू चाहियो।
आफ्नो बुवा मम्मीको जाइरो कार्डहरू चाहिँ भयो भने काम गर्छ। हजुर।
अनि लगेर एउटा फर्म हस्पिटलले दिन्छ, त्यो हस्पिटलमा लगेर फर्म चाहिँ त्यो हस्पिटलले दिएको फर्म चाहिँ लगेर उहाँ गएर दर्ता गरेपछि उनीहरूले एउटा चाहिँ जन्म दर्ता बनाएर दिन्छ।
हजुर। हजुर।
अनि त्यो चाहिँ प्रोसेस अब त्यहाँको सिएक्सको सक्यो, जन्मदर्ताको सक्यो। अब तपाईँको चाहिँ अब मेन अब इम्पोर्टेन्ट भनेको त अब जाइरो कार्डको हुन्छ।
जाइरो कार्ड।
हामीलाई जापान बसिसकेपछि जाइरो कार्ड भइसक्यो, जाइरो कार्डको लागि अब हामी इमिग्रेसन पुग्नु पऱ्यो पहिला।
हजुर।
इमिग्रेसनको लागि फेरि धेरै डकुमेन्टहरू चाहिन्छ।
हजुर।
त्यसको लागि अब हामीहरू चाहिँ के के डकुमेन्ट तयार गऱ्यौँ भने अब त्यो त वेबसाइटहरूमा पनि हेर्न सकिन्छ, अब युट्युब च्यानलहरू सबैमा पनि छन्, तर पनि अब हामीले भर्खर लेटेस्ट गरे अनुसार अनि जन्म दर्ता एउटा चाहियो बच्चाको, अनि बाबुआमाको चाहिँ जाइरो कार्डको फोटोकपी चाहियो, पासपोर्ट चाहियो, अनि जमिन चाहियो, भने बच्चा सहितको
हजुर। हजुर। जन्म त चाहियो बच्चाको एउटा जाइरो कार्डहरू, पासपोर्टहरू, जिमिन। हजुर। यहाँको स्थानीय निकायको बसोबास भएको ठाउँको जिमिन एड्रेस।
जमिन चाहियो, अनि
ट्याक्सहरू तिरेको।
हजुर।
नचे खाजे चाहिँ यो चाहिँ
चाहिँ।
भनेको यहाँ बस्नेसम्म जहाँ बस्नुभएको छ त्यहाँको स्थानीय सरकारलाई तपाईँले ट्याक्स तिरेको चाहिँ त्यसको सर्टिफिकेट पनि चाहियो।
डकुमेन्ट्सहरू चाहिँ तिरेको छ कि छैन सर्टिफिकेट पनि त
चाहियो।
हजुर।
चाहियो, र एउटा कम्पनीको एउटा सर्टिफिकेट चाहिँ काम गरिरहेको चाहिँ त्यति सर्टिफिकेट त्यति लिएर गइसकेपछि अनि एउटा विवाह एउटा त्यो चाहिँ एउटा रिजन चाहिँ अब पासपोर्ट छ भने त अब पासपोर्ट लिएर जाँदा हुन्छ, पासपोर्ट भर्खर बनेकै हुँदैन।
कम्पनीको चाहिँ यो काम गरिरहेको छ भन्ने सर्टिफिकेट चाहियो। त्यति र अर्को एउटा सायद फर्म पनि भर्नुपर्छ। हजुर। पासपोर्ट बन्दैन। हजुर।
फेरि अब यहाँ के छ भने तपाईँको जापानबाट पासपोर्ट बनाउनु छ भने जाइरो कार्ड चाहियो, अब जाइरो कार्डलाई फेरि पासपोर्ट खोज्छ होइन, तर अब त्यहाँ चाहिँ त्यो हुन्छ कि।
जाइरो कार्ड चाहिन्छ। पासपोर्ट। हजुर।
अनि तर चाहिँ यहाँको जापान सरकारको इमिग्रेसनले चाहिँ के गर्दो रहेछ भने पासपोर्ट छ भने अब ठिक छ, राम्रो भइहाल्यो, अब त्यो पासपोर्ट हुने कुरै भएन, फेरि पासपोर्ट हुँदैन भने अब एप्लाई गर्दैछु, के रिजनमा एउटा रिजन चाहिँ फर्म चाहिँ एउटा चाहिँ के कारणले चाहिँ पासपोर्ट चाहिँ उपलब्ध भएन, के छ त प्लान अब त्यो चाहिँ पासपोर्टको बारेमा भनेर उनीहरूले चाहिँ लेख्छ।
हजुर। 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 ए रिजन फर्म चाहिँ। हजुर। हजुर।
जस्तो मैले अब बनाइसकेँ, बनाउनु दिइसकेँ कि अहिले गएर बनाउँछु भनेपछि अनि अब मैले चाहिँ बनाएको थिएन, प्रोसेस पनि केही गरेको थिएन होइन।
हजुर। हजुर।
अनि उहाँहरूलाई मैले भने अब यति गते चाहिँ बनाउँछु, यो महिनाको यति गते बनाउँछु भनेपछि ल ओके भन्यो।
हजुर।
अनि उसले चाहिँ एउटा विवाह दर्ताको, अनि अर्को एउटा चाहिँदो रहेछ विवाह दर्ताको, नेपालको सर्टिफिकेट चाहियो।
विवाह दर्ता चाहिँ विवाह दर्ता नेपालको चाहिँ विवाह दर्ताको सर्टिफिकेट चाहिँ चाहियो। हजुर।
अनि त्यति लिएर गयो र अनि सिएक्समा त्यसपछि त्यहाँ एकछिन टाइम अब उनीहरूले चाहिँ अब खोज्दा अब के खाएको नि गर्छ।
हजुर।
त्यति गरिसकेपछि लगभग हामीलाई 1.5 घन्टादेखि 2 घन्टामा जाइरो कार्ड चाहिँ बच्चाको उपलब्ध गराएर पठाइदियो।
हजुर। ए भन्नाले इमिग्रेसनमा गयो भने चाहिँ उही बेलै त्यो जाइरो कार्ड चाहिँ बनाएर पठाइदिनु भयो।
त्यसै दिन चाहिँ जाइरो कार्ड दिँदो रहेछ फास्ट, उनीहरूले चाहिँ त्यो सबै डकुमेन्ट
ए एकदम फास्ट टाइपकोबाट। हजुर।
तर बच्चालाई लिएर जान पर्दैन,
दिनुपर्छ।
हजुर।
अनि फेरि
बाबा मम्मीले
बच्चा।
बच्चालाई लिएर जानु पनि नपर्ने,
जुन जो गए पनि हुन्छ एकजना।
हजुर। ए एक बाबाआमामध्ये एकजना जो भए पनि।
फेरि अब लिएर जानु पऱ्यो। अब आमा पनि किन आएन भन्ने कुरा एउटा भन्नु पऱ्यो होइन।
हजुर।
अब आमा चाहिँ किन आएन भन्ने कुरो त अब त्यही पनि उनीहरूलाई भन्नु पऱ्यो एकचोटि, किन आएन उनीहरूले सोध्छ, किन आएन भनेपछि अब अहिले चाहिँ यस्तो अब प्रेग्नेन्ट भइसक्यो, डेलिभर भएको, अब यो केसले अब अलिकति आउनु हिँड्न ओर्न सक्दैन, अब गाह्रो भएको छ भनेर भनिसकेपछि अनि त्यो भएर अनि फेरि जाइरो कार्डलाई फोटोसोटो पनि चाहिँदैन फेरि बच्चाको 16 वर्षमा मुनिकोलाई आमा फोटो चाहिँदैन, हाम्रो जाइरो कार्ड मात्रै हुन्छ।
हजुर। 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 ए बच्चाहरूको 16 वर्षकोसम्म जापानमा चाहिँ छैन। आमा बुवाको चाहिँ सायद माग्छ कि? ए फोटो चाहिँदैन।
हाम्रो जाइरो कार्ड अब पासपोर्ट अनि तपाईँको विवाह दर्ताको अरू बच्चाका डकुमेन्टहरू।
हजुर। ए त्यति भएपछि पुग्यो। हजुर। अनि त्यो जाइरो कार्ड बनिसकेपछि त्यसपछि नेक्स्ट प्रोसेस चाहिँ पासपोर्टको लागि चाहिँ पासपोर्टको।
अब त्यसपछि आयो पासपोर्टको। अब पासपोर्टको लागि पनि अब हामीले त किन बसिसकेपछि अब गराउनु पर्ने कुरो हुन्छ होइन।
हजुर। हजुर। हजुर गर्नै पर्छ।
अब नेपाल गएर बनाउँदा नि हुन्छ अरे भन्ने सुनेको होइन।
हजुर।
त्यसको लागि फेरि अब जस्तो नेपाल अब यहाँबाट नेपाल जानुपर्ने हुन्छ, अब होइन, भर्खरै जानुपर्ने अवस्था आयो भने पासपोर्ट चाहियो।
हजुर। हजुर।
अब कि अब नेपाल गएर बनाउने कि अब यहीँबाट बनाउने, जापानको अब यहीँ टोकियोको अब जापानिज एम्बेसीबाट बनाउने, जापानिज थियो नेपाली एम्बेसीबाट बनाउने होइन।
हजुर।
अब त्यसबाट बनाउने त्यो कुरामा भर पर्छ। अब यहीँ भइसकेपछि यहीँबाट बनाउँदा राम्रो हुँदो रहेछ हुन्छ भन्ने हिसाबले अब अनलाइन मार्फत होइन।
हजुर। हजुर।
र अब कति चाहिँ अब मान्छे पनि अब लगाएर किनकि सबै कुरा अब आफूले गर्न भ्याइँदैन नि त, डेट लिने कुराहरू हुन्छन्, यताउता कुराहरू हुन्छन्, अब आफूले भनेअनुसारको टाइममा डेट पाइँदैन।
भ्याइँदैन, समय पनि पुग्दैन। हजुर। हजुर।
अनि त्यो भएर अनि त्यस्तो पनि तरिकाले गरेको। अब हामीले चाहिँ प्रोसेसमा राखेका छौँ, पासपोर्ट बनिसकेको छैन अहिले।
हजुर। जस अब यो जाइरो कार्ड बनिसकेपछि पासपोर्ट चाहिँ बन्न आइसक्यो, पासपोर्ट चाहिँ बन्यो।
जाइरो कार्ड बनेर आइसक्यो। अब पासपोर्टको लागि डकुमेन्टहरू फरवर्ड गरिरहेका छौँ।
हजुर।
अब पासपोर्टको लागि अब 1-1.5 महिना कति टाइम लाग्ला होइन।
हजुर। यति भएपछि बच्चाको पनि ढुक्क तरिकाले सबै प्रक्रियाहरू चाहिँ पुरा भयो।
अब त्यो
हजुर।
प्रक्रियाहरू पुरा हुन्छ।
पासपोर्टको पनि अब पासपोर्टको लागि पनि अब डकुमेन्टहरू भनेको अब के हो भने त्यो बच्चाको जाइरो कार्ड चाहियो होइन।
हजुर, हजुर।
फेरि पासपोर्टको पनि कुराहरू आउला नि त, अब के चाहिँ डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू।
हजुर। हजुर, हजुर।
र अब के हो भने बच्चाको डकुमेन्ट त्यही जाइरो कार्डको फोटोकपी चाहियो, अब हाम्रो फोटोकपीहरू चाहियो, अनि बच्चाको फोटो 45 बाई 35 एमएमको फोटो चाहिँ फोटो पनि चाहियो, बच्चाको फोटो पनि चाहियो।
हजुर। बच्चाको फोटो पनि चाहिन्छ है कम्पलसरी। हजुर।
अनि जन्म दर्ताहरू भइहाल्यो, विवाह दर्ता, यिन कागजहरू चाहिँ पेस गरेपछि पासपोर्ट पनि आउँछ अरे भन्ने सुनेको।
हजुर।
तर पासपोर्ट अहिलेसम्म आइ नसकेकोले त्यति धेरै बस अब त्यो चाहिँ प्रोसेसमा छ, त्यही भएर।
हजुर। बन्छ पक्कै। हजुर। हस्। हस्, अन्तिममा चाहिँ के कुराहरू भन्न मन लागेको छ भने छोटकरीमा?
अब सम्पूर्ण अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो चाहिँ हेरेर बस्नुभएको छ होइन, जापानमा यदि यस्तो तपाईँहरू बच्चा पाउने प्लानमा हुनुहुन्छ या अब चाहिँ हुनेवाला छ भने अब आत्तिनु पर्ने अवस्था केही हुँदैन, यहाँ सबै अब सिस्टममा चल्ने ठाउँ हो, देश हो होइन।
हजुर, हजुर, हजुर।
अब जस राम्रै हुन्छ, यहाँ गर्नुहोस्। अब दुःख सुख त अब आफूले म्यानेज गर्ने कुराहरू हुन् होइन, कति कुराहरू त हुँदै गर्छन्, अब म्यानेज कसरी गर्ने भने आफूमा पनि भर पर्छ।
म्यानेज गर्ने कुरा हो। हजुर, हजुर।
तर पनि आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छ जस्तो लाग्दैन मेरो अनुभवमा चाहिँ, त्यही नै हो।
छैन जापानमा चाहिँ। हजुर, हजुर।
अब
जस व्यक्तिगत रूपमा पनि त्यत्रो खर्च लाग्यो भने राज्यले पनि बेहोरिरहेको हुन्छ र जापानमा कुनै नयाँ ठाउँ भए पनि जस हस्पिटलदेखि सबै अनुभवहरू हामीले अघि पनि कुराकानी गऱ्यौँ चाहिँ कुनै पनि त्यस्तो अप्ठ्यारो मान्नुपर्ने परिस्थिति अथवा गाह्रो परिस्थिति चाहिँ छँदै छैन।
परिस्थिति छैन।
छैन।
अझ अब अहिले त झन् जापान सरकारले हामीलाई अहिले पहिला त थिएन, जस्तो अब यही अब यो जुनदेखि, अब पहिला त अब जस्तो गाडी साडीको कुराहरूमा पनि अब हामीसँग त भर्खर गाडी साडी हिँड्ने कुरो भएन, थिएन होइन।
हजुर। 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 हजुर।
अब ट्याक्सी नै गरेर जाँदाखेरि अब यहाँको ट्याक्सी भाडा महँगो हुने यताउता होइन, अब आफ्नो कस्टली चाहिँ नभए किन फेरि हप्ताको दुई हप्तामा एकचोटि जानुपर्ने होइन,
महँगो पर्छ। हजुर। एकचोटि हजुर।
हप्तामा एकचोटि।
अब पछि पछि त हप्तामा एकचोटि पनि गर्नु पऱ्यो।
हप्तामा कहिलेकाहीँ।
र अब अहिले पनि जापान सरकारले के गरेको छ भने तपाईँको ट्याक्सी भाडा पनि उनीहरूले एउटा कुपन दिन्छ एक वर्षसम्मलाई, तपाईँ एक वर्षसम्म जति हिँड्ने पनि भयो ट्याक्सीमा,
हजुर। हजुर। हजुर।
आधी पैसा लाग्छ।
हजुर।
तर उसले चाहिँ आधी पैसा चाहिँ उसले चाहिँ
बेहोर्छ।
आधी पैसा चाहिँ बेहोरिदिन्छ।
दिने बेहोर्दो रहेछ ट्याक्सीको पनि।
बेहोर्छ।
ए त्यस्तो पनि छ है अहिले सिस्टम चाहिँ।
अहिले जुनदेखि अहिले आएको रहेछ।
डेलिभरी भइसकेको 1 वर्षसम्म चाहिँ हस्पिटल जाँदाखेरिमा लाग्ने खर्चमा चाहिँ।
अब जस्तो अब हामी ट्याक्सीमा हिँड्यौँ भने पनि जस्तो मेरो अब 1000 रुपियाँ ट्याक्सीमा भाडा चढ्यो भने 500 रुपियाँ त कुपनबाट चलाउनु पाइयो, 500 रुपियाँ आफ्नो दिनु पऱ्यो।
हजुर। चलाउनु आफूले चलाउनु।
भनेपछि आधा भयो भने त कम त भयो नि त, 1000 रुपियाँ तिर्नुभन्दा त होइन, सहुलियत हो नि त त्यो पनि।
हजुर, हजुर। त्यो धेरै सहुलियत हो। हजुर। हजुर।
र अनि अर्को कुरो के हुन्छ नि, यहाँ चाहिँ अब अरू गाउँपालिका जस्तो सियाक्सोबाट होइन, मुराहरूबाट दिन्थ्यो हामीले एकचोटि चाहिँ कति 50,000 चाहिँ
हजुर।
हो, 50,000।
पाएको थियौँ होइन, 50,000 चाहिँ एकचोटि आएको थियो चाहिँ।
हजुर।
त्यो भनेको ट्याक्कै प्रेग्नेन्ट भएको बेलामा चाहिँ बच्चा बस्यो भने हामी जब दर्ता गऱ्यौँ नि, त्यसपछि चाहिँ उनीहरूले 2 महिनामा दिएको थियो, 50,000 चाहिँ पठाएको थियो।
हजुर। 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 हजुर।
फेरि त्यसपछिका कुराहरू आएनन्। अनि अब कुपन सुपनहरू त अब आइरहने, कहिलेकाहीँ आइरहन्छन्।
अब त्यो आमाको लागि पनि खानेकुरा अथवा त्यसको लागि युज गर्नको लागि पनि कुपनहरू
आमाको लागि हो
हो।
चाहिँ दिन्छ।
कुपनहरू दिँदो रहेछ।
हजुर।
अनि अरू एउटा
तर अब समग्रमा भन्नुपर्दा पैसा चाहिँ लाग्दैन। लास्टमा जे
जस जेनरली आफ्नो खर्च चाहिँ त्यति धेरै आउँदैन। अब सानोतिनो खर्च त अब स्वाभाविक रूपमा
आउँदैन।
सानोतिनो खर्च, अब त्यही त सानोतिनो खर्चहरू हुन्छ।
भइहाल्छ।
अब तपाईँ
सानोतिनो पनि हुन्छ।
हजुर।
सानोतिनो खर्चलाई ल मेरो खर्च भन्दै अब तपाईँ त्यसलाई बिल क्लेम गर्न गइँदैन नि त होइन।
हजुर। गइँदैन। हजुर।
अब त्यो खर्चलाई अब के खर्च भन्नु,
आफ्नो ठाउँमा हुन्छ। जेनरली लाग्ने मुख्य खर्च चाहिँ
त्यही त।
मुख्य खर्च हो।
लाग्ने जापानमा बच्चा जन्माउँदाखेरिमा सरकारले चाहिँ
अब भन्नु न
बेहोर्ने
जेनरली बेहोरिदिन्छ।
भर्खर अब 8 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म भयो भने हामी भर्खरै तिर्नुपर्ने भयो त
भएकोले त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हजुर, हजुर।
जापानमा बच्चा पाउन अब हामीलाई अलिक गाह्रै हुन्थ्यो, गाह्रै हुन्छ नि त।
गाह्रै हुन्छ। हजुर, हजुर।
अनि त्यही भएर उहाँहरू जस जापान सरकारले सहयोग गरेको हिसाबले बच्चा पाउनलाई गाह्रो भएन। अब बच्चा जन्मिसकेपछिका अब आफ्नो खुवाइ लगाइ पिए त त्यो त अब आफूले आफ्नो ठाउँमा छ, ती खर्च त अब हुन्छ नै जापानमा, किनकि अब कुनै कुरा कम्प्रोमाइज हुँदैन होइन, अब कम्प्रोमाइज राख्न पनि मिल्दैन।
त्यो आफ्नो ठाउँमा छ। हजुर। हजुर। हजुर।
अब भइसकेपछि अब त्यो खर्चहरू त छन्, ती खर्चहरूका त हिसाब किताब गरेर साध्य छैन। अब त्यसैको लागि मिहिनेत गर्नु।
हस्, यहाँ दुवैजना धेरै धेरै बधाई र यो महत्त्वपूर्ण जानकारी सेयर गरिदिनु भएकोमा अनुभवहरू चाहिँ thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यस्तो हामीलाई चाहिँ समय दिएर हो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको आफ्नो अमूल्य समय छुट्याएर हामीलाई यो अब हामीले भन्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद,
आज दर्शकवृन्द, यो एउटा महत्त्वपूर्ण जानकारी चाहिँ यहाँहरूमा आज मैले ल्याएँ र विशेष गरेर चाहिँ जापानमा बच्चा जन्माउने धेरै सोचिरहनु पनि भएको छ होला अथवा डेलिभरी हुने समय पनि भएको पनि हुनसक्छ होला। जेनरली आज हामीले यो कुरा निकै एउटा महत्त्वपूर्ण अथवा आमाको अनुभवहरू र कति खर्च लाग्दो रहेछ, अब हस्पिटलमा के कस्तो व्यवहारहरू हुन्छ भन्ने कति हामीलाई डर पनि हुन्छ, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भाषा भएको ठाउँमा चाहिँ यी कुराहरू चाहिँ धेरैभन्दा धेरैजनाले सेयर गरेर धेरै ठाउँमा चाहिँ पुगाइदिनु हुनेछ भन्ने चाहिँ आशा पनि गरेका छौँ। यति भन्दै म पनि बिदा हुन्छु। नमस्कार।
नमस्ते।
नमस्कार।